स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूलाई अत्यधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूलाई जोखिम बढी हुने भएकाले अत्यधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको हो। चिसोका कारण उत्पन्न हुन सक्ने लक्षण वा रोगलाई न्यून गर्न तथा लाग्न नदिनका लागि धुवाँ धुलोबाट बच्न, पोषणयुक्त सन्तुलित खाना खान, न्यानो लुगा लगाउन, भिटामिन सी पर्याप्त मात्रामा भएका र मौसम अनुसारका ताजा फलफुल तथा सागपात पर्याप्त मात्रामा खान, सरसफाइमा ध्यान दिन, प्रशस्त मात्रामा झोल पदार्थ खान पनि आग्रह गरेको छ। मन्त्रालयका अनुसार जाडोयाम सुरु भएसँगै सामान्य भन्दा तापक्रम कम भएर विभिन्न क्षेत्रमा हुने शीतलहर, हुस्सु, कुहिरो र हिमपात आदिले जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने तथा रुघा, खोकी, ज्वरो, दम बढ्ने वा सास फेर्न गाह्रो हुने, शीताङ्ग हाइपोथर्मियाका लक्षणहरू भएका बिरामीहरू बढ्ने गरेका छन्।